नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। त साथीहरू, सदा चाहिँ आज पनि हाम्रो रेगुलर एपिसोड विकली अपडेट, हप्ताको अन्तिम कारोबार समाप्ति पश्चातको नेप्सेको विकली अपडेट लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छु। हुन त आज शनिबार केही ढिलो भइसकेको छ, हप्ताको अन्तिम कारोबार त हाम्रो बिहिबार समाप्ति भइसकेको छ। मेरो केही व्यक्तिगत व्यस्तताको कारणले गर्दाखेरि मैले भिडियो विकली अपडेट अलि ढिलो यहाँहरू समक्ष लिएर आउनु पर्ने स्थिति रह्यो, त्यसको लागि थोरै क्षमा प्रार्थी चाहिँ छु साथीहरू। र भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब अनि बेल आइकनमा क्लिक गरिदिनु होला। तपाईँको लाइक सब्सक्रिप्सन मेरो लागि प्रेरणाको स्रोत हो। तपाईँहरूलाई नयाँ नयाँ भिडियोजहरू बनाउने प्रेरणा मलाई त्यसैबाट चाहिँ मिल्ने गर्दछ। सो त्यसको लागि तपाईँको साथ मैले खोजिरहेको नै हुन्छु। त साथीहरू, मेरो भिडियोज मेरो प्रस्तुतिलाई नितान्त एउटा टेक्निकल एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै आफ्नो ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त साथीहरू, आज नेप्सेको विकली अपडेट राख्दै गर्दाखेरि हाम्रो नोभेम्बर महिनाको पनि अन्तिम कारोबार सकिसकेको कारणले गर्दाखेरि यहाँ समक्ष आज हाम्रो नेप्सेको विकली अपडेट मात्रै नभइकन मन्थली अपडेट समेत यहाँहरू समक्ष राख्छु। मन्थली अपडेटको कुरा गर्नु पर्दाखेरि लास्ट मन्थ यदि तपाईँले मलाई फलो गरिराख्नु भएको छ भने लास्ट मन्थ यहाँहरू समक्ष मैले राखेको थिएँ। त्यो के त भन्दाखेरि केही महिना अगाडिको जुन हाम्रो यो रेड दुईटा क्यान्डल्सहरू बन्दाखेरिको जुन सिनेरियो बनेको थियो, त्यो सिनेरियोले हामीलाई चाहिँ जुन किसिमको हाम्रो चाहिँ यो बिग क्यान्डल बन्दाखेरिको चाहिँ एउटा स्ट्रङ अप ट्रेन्डको जुन हामीलाई चाहिँ इन्डिकेसन हामीले पाएका थियौँ, त्यो अप ट्रेन्डको इन्डिकेसनलाई थोरै पज दिने किसिमको चाहिँ मोमेन्टम बन्न गइरहेको छ भन्ने किसिमको सिनेरियो मन्थली ट्रान्जेक्सनबाट, मन्थली क्यान्डलस्टिक प्याटर्न चार्टबाट हामीले त्यसलाई प्रेडिक्ट गर्दै आइरहेका थियौँ। फलस्वरूप गएको महिना बुलिस मोमेन्टम भयो, माथिबाट थोरै रेजेक्सन खायो भने यो महिना पनि बुलिस क्यान्डलमै क्लोजिङ दिएको छ, भोल्युम पनि अघिल्लो महिनाभन्दा बेसी छ। तर यसमा एउटा थोरै हामीलाई चाहिँ शङ्का गर्ने ठाउँ के दिएको छ त भन्दाखेरि यसले यो क्यान्डलको लो माथिको जुन हाई छ हाईलाई स्विप गरेको छ। यो महिना चाहिँ यो क्यान्डलभन्दा माथि क्लोजिङ दिएको भए हाम्रो लागि निकै नै सकारात्मक परिस्थितिको सिर्जना हुन्थ्यो। र यसले के भन्दैछ त भन्दाखेरि क्यान्डलको साइज डिक्रिज हुनु, भोल्युम बढ्दै आइराखेको छ, लिक्विडिटी माथि स्विप गरेको छ, अपसाइड विकहरू रेजेक्सन कन्टिन्यू छ भने यसले हाम्रो ओभरअल मार्केट बुलिस फर्मेसनमा गइसक्दाखेरि पनि फर सम टाइम मार्केटले एउटा फेरि एनर्जी अक्युमुलेसन गर्ने या भनौँ साइडवेज जाने या थोर बहुत तल आउन सक्ने सम्भावना चाहिँ अझै पनि टरेको छैन साथीहरू। सो मार्केटलाई क्लोजली हामीले चाहिँ अब्जर्भ गरिराख्नुपर्ने स्थितिमा हामी मन्थली टाइम फ्रेमबाट पनि छौँ। केही समय यो 2700, 2600, 2500 हैन, यो जोनमै मार्केटले चाहिँ केही समय बिताउने हो कि भने महिना, 2 महिना, 3 महिना, 4 महिना बिताउने हो कि भन्ने किसिमको सिनेरियो चाहिँ हामीले मन्थली टाइम फ्रेमको चार्टबाट देखिराखेका छौँ। त साथीहरू, अब हामी जाउँ विकली टाइम फ्रेममा है त। विकली टाइम फ्रेममा के छ त भन्दाखेरि जसरी मन्थली टाइम फ्रेममा ओभरअल चार्ट चाहिँ अप ट्रेन्ड देखिए पनि हामीले त्यसमा चाहिँ अप मुभ लिनको लागि उसले एनर्जी केही समय फेरि एउटै रेन्जमा या थोरै तल्लो रेन्जमा एनर्जी अकुमुलेट गर्न नै तल बस्छ कि भन्ने किसिमको सिनेरियोको बारेमा यहाँहरू समक्ष मैले राखेँ। विकली टाइम फ्रेमको कुरा गर्नुपर्दाखेरि पनि त्यस्तै छ। विकली टाइम फ्रेम पनि एउटा अप ट्रेन्डको मोमेन्टम इम्पल्सिभ मुभ लिइसकेपछि उसले चाहिँ इम्पल्सिभ मुभको मोरलेस 50% फेरि अनदर करेक्सन आयो र त्यसपछिको अप मुभमा त्यो जुन दम हुनुपर्ने हो, यो दम जस्तै यसमा भएको दम जस्तै त्यो दम चाहिँ यसमा त्यति देखिराखेको छैन। अपसाइड रिजेक्सनहरू या भनौँ मार्केट पार्टिसिपेन्ट्सहरूमा चाहिँ एक किसिमको चाहिँ मार्केट सिधै छिटो फास्ट मुभ गरेर अप जान्छ भन्ने किसिमको शङ्का देखिएको पार्टिसिपेन्टहरूले त्यो किसिमले मार्केटलाई हेरेको हो कि भन्ने किसिमको चार्टले चाहिँ रिफ्लेक्ट गरेको छ। अर्थात् from another point of view चाहिँ स्मार्ट मनीले चाहिँ मार्केटमा मार्कअप एक्सन स्टार्ट गर्दै गर्दाखेरि थोर बहुत अझै रिअक्युमुलेसनको लागि उसले ठाउँ खोजेको हो कि भन्ने चाहिँ देखिन्छ नेप्से पोइन्ट अफ भ्यूबाट। यो जुन किसिमको मोमेन्टमहरू, लिक्विडिटी स्विपहरू, सेल साइड लिक्विडिटी स्विपहरू, अपसाइड विक रेजेक्सनहरू होइन बनिराखेको छ। र यो हप्ताको जुन क्यान्डल बनेको छ, यो हप्ताको क्यान्डलले एउटा सकारात्मक पार्ट चाहिँ हामीलाई के छ त भन्दाखेरि सेल साइड लिक्विडिटीलाई अलिकति स्विप गरेर अनि त्यसपछि बाई साइडको तपाईँको साइडतिर गएर चाहिँ उसले चाहिँ थोरै रेजेक्सन, सेलर्सहरूको चाहिँ रेजेक्सन खाएको अवस्था छ। सो नेक्स्ट विक मार्केटले केही न केही चाहिँ रेजेक्सन चाहिँ विदिन the week या चाहिँ होल विक नै होइन त्यो रेजेक्सन खान सक्ने सम्भावना चाहिँ यसमा अझै पनि बाँकी नै छ। त्यो ढङ्गले नै मार्केटलाई हामीले चाहिँ यसमा हेर्नुपर्ने अवस्था देखिन्छ। त साथीहरू, त्यति यो भन्दै गर्दाखेरि अब तपाईँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी, हाम्रो smart money based smart money कन्सेप्टमा training पनि, अफिसियल ट्रेनिङ पनि चलिरहेको छ। हामी अहिले भर्खरै सुरुवाती चरणमा छौँ क्लासमा। क्लास हाम्रो नयाँ सेसन सुरु भइसकेको छ। 2-3 दिनको क्लास पनि हामीले गरिसकेका छौँ। एभ्री डे हाम्रो इभिनिङमा 8:15 बजेदेखि करिब करिब राति 9:45 बजेसम्मको क्लास रहन्छ। यदि तपाईँसँग समयको उपलब्ध त्यही ढङ्गले छ र तपाईँ यो सेक्टरमा, यो फाइनेन्सियल सेक्टरमा ट्रेडिङ एन्ड इन्भेस्टिङ, आफ्नो ट्रेडिङ एड्स भेटाएर सेटअप बनाएर प्रफिटेबल ट्रेडर बन्ने किसिमको तपाईँको त्यो करियर बनाउने तपाईँको चाहना छ र तपाईँले प्रोपर ट्रेनर या मेन्टरसिपको खोजी गर्दै हुनुहुन्छ भने यो VIP smart trading community तपाईँको लागि बेस्ट प्लेटफर्म हुन सक्छ भन्ने मैले विश्वास लिएको छु। So if you wanna join my class, you can contact me in my WhatsApp 9851181779, or you can call me directly in my number as well. त साथीहरू, यति भन्दै गर्दाखेरि अब हामी जाउँ डेली टाइम फ्रेमको मार्केट एनालाइसिसतर्फ। सो डेली टाइम फ्रेमको कुरा गर्नु पर्दाखेरि साथीहरू, डेली टाइम फ्रेममा एउटा प्याटर्न हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि मार्केटले यो जुन मुभ दियो, यो मुभको दाँजोमा, यो मुभ भनेको downward bearish move with the frequent number of red candles, bearish candles हैन। त्यसपछि उसले यो पोइन्टबाट एउटा प्रोपर डिमान्ड जोनबाट हैन, प्रोपर डिमान्ड जोनबाट माथि अप मुभ लिँदै गर्दाखेरि यो अप मुभमा त्यो एनर्जी हैन, त्यो इनर्सिया जुन हुन्छ नि, जुन हुनुपर्ने हो, त्यसमा त्यो हामीले देखिरहेको छैन। यो डेली टाइम फ्रेमबाट पनि मैले लास्ट विक पनि भनेको थिएँ कि तपाईँले जसरी यो मुभ दियो, करेक्सन दियो, त्यसपछिको यो मुभ चाहिँ त्यो स्ट्रङ हुन सकेन क्या। त्यो स्ट्रङ मुभमा, अप मुभमा पनि स्ट्रेन्थ कम हुँदै गएको देखिन्छ, डाउन मुभमा पनि स्ट्रेन्थ कम हुँदै गएको देखिन्छ। यसको मतलब मार्केटले केही समय चाहिँ साइडवेज मुभमा जाने हो कि भन्ने जस्तो चाहिँ सिनेरियो हामीले देखिरहेका छौँ। प्रोभाब्ली नेक्स्ट विक चाहिँ हामीले चाहिँ मार्केटलाई यही 2700देखि 2600 2700को फेसमै मात्र देखिराख्ने हुन्छौँ कि भन्ने किसिमको चाहिँ यो हाम्रो डेली टाइम फ्रेमबाट पनि मार्केट एनालाइसिस हामीले चाहिँ त्यो किसिमको चाहिँ हाम्रो चाहिँ अब्जर्भेसन देखिन्छ अहिले। अब हुन त ट्रेन्ड लाइन पर्सपेक्टिभबाट हेर्ने हो भने यो अप मुभको ट्रेन्ड लाइन तपाईँले लिनुहुन्छ भने यहाँ अप मुभमा थोरै ह्यामरिङ भएको जस्तो र ब्रेकआउट भएको जस्तो देखिन्छ। त्यसले पनि के भन्छ त भन्दाखेरि हाम्रो चाहिँ अप मुभ मोमेन्टममा अलिकति मोमेन्टम लुज गरेको देखिन्छ। यसले गर्दाखेरि अब नेप्से वाइज चाहिँ इन्डिभिजुअल स्टकहरू, केही स्टकहरू यो नेप्से साइडवे चल्दाखेरि इन्डिभिजुअल स्टकहरूमा चाहिँ हामीले चाहिँ बाई सेटअप, ए प्लस सेटअपका स्टकहरूमा चाहिँ काम गर्दाखेरि त्यसमा चाहिँ पक्कै पनि हामी प्रफिटेबल हुने सम्भावना चाहिँ धेरै नै हुन्छ। नेप्सेमा त्यस्तो स्ट्रङ बेरिस मोमेन्टम पनि छैन यसको, त्यसैले त्यो ट्रेडिङ गर्नलाई हामी डराउनुपर्छ, गर्नै हुँदैन भन्ने कुरो किसिमको मेरो पर्सपेक्टिभ यसमा छैन। मेरो भनाइको मतलब नेप्से पर्सपेक्टिभमा यो मात्र छ कि अधिकांश स्टकहरूको चाहिँ साइडवेज मोमेन्टमहरू धेरै हुने, थोरै अप या मुभ डाउन मुभमेन्टहरू हुने कारणले गर्दाखेरि नेप्सेमा ओभरअल त्यसको इम्प्याक्ट चाहिँ नेप्से पनि साइडवेज चलाइदिने या 2600 2700 भित्रै यो हप्तालाई चाहिँ मार्केटमा चाहिँ राख्ने किसिमको चाहिँ बन्छ कि भन्ने किसिमको देखिन्छ। जस्तो कि अब लास्ट डे हाम्रो चाहिँ विकेन्डमा जुन किसिमको यो क्यान्डल बनेको छ हैन। विकेन्डमा बनेको क्यान्डलले के भन्दैछ त अनि भोल्युम पनि सफिसियन्ट नै आएको छ। त्यसले के भन्दैछ त भन्दाखेरि अब प्रोपर एउटा सप्लाई जोनमा ट्याप गरेको छ, एउटा रेड क्यान्डल बनेको छ, अगाडिको क्यान्डलभन्दाको हाईभन्दा मुनि बडीभन्दा पनि तल आएर क्लोजिङ दिएको छ भने चाहिँ यो जुन किसिमको यहाँ हाम्रो चाहिँ इम्ब्यालेन्स जोन छ, नेक्स्ट विक चाहिँ यो इम्ब्यालेन्स जोन चाहिँ फिलअप गर्छ भन्ने किसिमको पर्सपेक्टिभमा हामी मार्केटलाई हेर्न सक्दछौँ। त साथीहरू, यो अब डेली टाइम फ्रेमको मार्केट एनालिसिस पछि यहाँहरू समक्ष म राख्न गइरहेको छु यो intraday time frame. Intraday time फ्रेमको मार्केटको मोमेन्टमलाई हेर्नुहुन्छ भने तपाईँहरूले मार्केटको बेरिस मोमेन्टमलाई सकाएर हैन, बुलिस मोमेन्टमलाई सकाएर मार्केटले बेरिस मेजर स्ट्रक्चरमा, इन्ट्राडे मेजर स्ट्रक्चरमा चाहिँ बेरिस मोमेन्टम लिएको देखिन्छ, यहाँ चेन्ज अफ क्यारेक्टर दिएको देखिन्छ भने तर इन्टरनल स्ट्रक्चर चाहिँ हामी चाहिँ बुलिस फर्मेसनमा छौँ। अहिले चाहिँ मेजर लास्ट एक्सट्रिम सप्लाई जोनमा मार्केटले आएर ट्याप गरेको छ। ट्याप गरेर रिजेक्सन दिएको कारणले गर्दाखेरि अहिलेलाई चाहिँ हामी चाहिँ जुन नेप्सेको डेली टाइम फ्रेमको पर्सपेक्टिभ जुन बायस छ त्यो बायसलाई हामीले चाहिँ नेप्से साइडवेज जान्छ भन्दै गर्दाखेरि तपाईँको इन्टरडे टाइम फ्रेममा या भनौँ 15 मिनट टाइम फ्रेममा चाहिँ नेप्सेले घरि अप मुभ लिने या चाहिँ बुलिस मोमेन्टममा जाने, घरि चाहिँ बेरिस मोमेन्टममा जाने किसिमको त्यो किसिमको स्थिति रहिराख्ने हुन्छ। जुन सिनेरियो हामीले यहाँ देखिरहेछौँ, बेरिस मोमेन्टम लियो, फेरि बुलिस चेन्ज अफ क्यारेक्टर लिएर बुलिस भयो, फेरि त्यसपछि चेन्ज अफ क्यारेक्टर लिएर बेरिस भयो। सो यही किसिमको मोमेन्टममा चाहिँ केही समय चाहिँ मार्केट चाहिँ जान सक्ने सम्भावना चाहिँ हामी देख्दछौँ साथीहरू। त यहाँसम्म आइपुग्दाखेरि यहाँहरू समक्ष मैले यो हप्ता महिनाको अन्तिम कारोबार दिन पनि समाप्ति भएको कारणले गर्दाखेरि मन्थली अपडेटको रूपमा यहाँहरू समक्ष राखेँ। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो, तपाईँलाई पक्कै पनि मेरा भिडियो, मेरो प्रस्तुति आजसम्मको या यो भिडियो भनौँ फ्रुटफुल रह्यो भन्ने मैले विश्वास लिएको छु। आउँदा दिनमा पनि तपाईँहरूले मलाई चाहिँ मेरो कमेन्ट सेक्सन, मेरो भिडियोजहरू कमेन्ट सेक्सनमा या फिडब्याकको रूपमा तपाईँले दिनुभएका स्टकहरू, तपाईँले दिनुभएको फिडब्याकको आधारमा मैले भिडियोजहरू यहाँहरू समक्ष प्रस्तुत लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि तपाईँको समय, तपाईँको पल शुभ रहोस् भन्दै, तपाईँको ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै यहाँहरूबाट बिदा हुन चाहेँ। नमस्कार।